हामी 38 नेसनल गेम्सको टिमले यो सिक्किम कन्टिजेन्ट हामीले उत्तराखण्ड पठाउनुको लागि हामी तर्खर गरिरहेका छौँ और टिम तयार भइसकेको छ। यसको प्रेस वार्ताको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ र तपाईँहरूलाई सूचित गराउन चाहन्छु, यो 23rd national games Uttarakhand देहरादुनमा भइरहेको छ र यो चार ठाउँ भइरहेको छ: देहरादुन, हल्द्वानी, पिथौरागढ, हरिद्वार और भीमतालमा। र यो गेम चाहिँ स्टार्ट हुँदैछ, यो गेम स्टार्ट हुँदैछ 28 जनवरी। ओपनिङ सेरेमनी छ 28 जनवरी र क्लोजिङ सेरेमनी छ 14 फेब्रुअरी। त यो लामो ड्युरेसन छ। हामीहरूले यस खेलमा चाहिँ पाँचवटा विधाले हाम्रो हिस्सा लिँदैछ। First athletic, second boxing, archery, cycling र वुमेन फुटबल्समा। र यसमा टोटल 41 प्लेयर्सको कन्टिन्जेन्ट प्लस पाँचजना हाम्रो सिक्किम ओलम्पिक एसोसिएसनका मेम्बर्सहरू त्यहाँ। चिफ डिभिजन हाम्रो यसको लागि चाहिँ हामीले साङ्गे पाल्जर भुटियालाई हामीले नियुक्त गरेको छौँ र उहाँ पनि चिफ डिभिजन भएर जानुहुँदैछ। र साथमा हाम्रो द्रोणाचार्य एवार्डी हाम्रो बक्सिङको वुमेन कोच भएर जानुहुँदैछ। त्यसरी नै आफ्नो आफ्नो डिसिप्लिन, जसरी मैले एथलेटिकमा भने, हाम्रो फुटबलमा भने, त आफ्नो आफ्नो डिसिप्लिन एकैचोटि योपालि चाहिँ हाम्रो टिम जाने छैन। किन कारण जस्तो कि अब एथलेटिक स्टार्ट छ 5 दिनको बाद, ओपनिङको 5 दिनको बादमा। जसरी आर्चरी एकदम सुरु छ, आर्चरीले पहिले रिपोर्ट गर्छ, बक्सिङले 30 तारिकको रिपोर्टिङ छ। त्यस्तै कारणले अलग अलग डिसिप्लिनको अलग अलग रिपोर्टिङ हुनाले हामीहरूको टिम चाहिँ एकैचोटि जाएको छैन। अब भोलिको दिन 24, आज 24 भयो, 25 तारिक फुटबलले यहाँबाट डिपार्चर गर्दैछ, ताकि फुटबल टिम पनि वहाँ गएर आफ्नो टाइममा म्याच खेल्नु सक्छ। र यसरी नै यो म्याचको ओपनिङ हल्द्वानीमा छ फुटबल चाहिँ, बक्सिङ छ पिथौरागढमा, आर्चरी छ देहरादुनमा। यसरी नै अलग अलग प्लेसमा चाहिँ अलग अलग डिसिप्लिनहरू जाँदैछ। र यसको ओपनिङ छ 28 तारिक। त यसको ओपनिङको लागि चाहिँ चिफ गेस्ट हुनुहुन्छ त्यहाँको हाम्रो प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजी यसको ओपनिङमा। र सिक्किमले, मैले अघि भने, सिक्किमले पाँचवटा डिसिप्लिनमा भाग लिँदैछ र यो टिमलाई पठाउनुको लागि चाहिँ एउटा ठुलो फङ्सन हाम्रो माघे मेला भएको थियो उहाँ जोरथाङमा। र त्यसमा चाहिँ हाम्रो यो जति पनि प्लेयर्सहरूले हामीहरूले जो इस्यु गर्ने किटहरू थियो, जस्तै ट्र्याकसुट भयो, टी सर्ट भयो, ब्याग भयो, त्यसको रिलिज चाहिँ हाम्रो चिफ मिनिस्टरको हातबाट रिलिज भएको थियो। यो तपाईँहरूले अस्ति हेर्नु भएको छ। र यसरी नै स्पोर्ट्स, त्यो स्पोर्ट्समा हामीहरूले के जोडेको छौँ भन्दाखेरि चाहिँ जसरी हाम्रो सिक्किम सरकार, हाम्रो अति प्रिय खेल प्रेमी भनौँ, हाम्रो चिफ मिनिस्टर साहब, उहाँले चाहिँ एउटा समृद्ध सुनौलो सिक्किम, समृद्ध सिक्किम त्यो लोगो छ। त्यो लोगो पनि हामीहरूले एउटा यो नेसनल गेम्समा हामीले लोगो लगाएको छौँ। जसरी हाम्रो ब्याक साइडमा छ, फ्रन्टमा हाम्रो ब्याज छ भने ब्याक साइडमा हाम्रो लोगो त्यो हामीले लगाएको छौँ। र यो एउटा खुसीको कुरा, एउटा गर्वको कुरा छ, कारण हामीहरूले 50 वर्षको दौरान हामीले यो नेसनल गेम्स हामीले उत्तराखण्डमा पार्ट गर्दैछौँ। योभन्दा अगाडि हामीहरूले आसाममा, 7 हैदराबादमा हामीले पार्टिसिपेट गऱ्यो, आसाममा गऱ्यौँ, त्यहाँबाट भएन हामीले पन्जाबमा पटियालामा गऱ्यौँ। यसरी नै हामीहरूले बिफोर लास्ट इयर 2022मा हामीले गुजरात अहमदाबादमा गऱ्यौँ। यसको बाद हामीहरूले फेरि लास्ट 22को नेसनल गेम्स गोवामा भएको थियो, त्यो हामीहरूले त्यहाँ पनि पार्टिसिपेट गरेको थियो। त्यहाँ हाम्रो एउटा गोवामा हाम्रो ब्रोन्ज मेडल थियो, के भन्छ गुजरातमा पनि हाम्रो ब्रोन्ज मेडल थियो। र योपालि हामीहरूले यो 24को एन्डमा यो गेम हुँदैछ, 24को गेम हो, 25मा हुँदैछ र यो चाहिँ अब देहरादुनमा हुँदैछ। त यसमा पनि हामीले मेडल एक्सपेक्ट गरेको छौँ, किनभने योपालि एउटा हिस्ट्री छ कि सिक्किम फुटबल एसोसिएसनको वुमेन टिमले क्वालिफाई गरेर योपालि नेसनल गेम्स खेल्नु जाँदैछ र यो खुसीको कुरा हो हाम्रो यो टिम वर्कमा चाहिँ। अदरवाइज हाम्रो सबै इन्डिभिजुअल गेममा नै आजसम्म जसरी बक्सिङ भयो, एथलेटिक भयो, साइकल भयो, त्यसरी आर्चरी भयो, यसरी इन्डिभिजुअल गेममा जाँदै थियो। तर टिम वर्कमा, टिम गेममा चाहिँ फुटबलले योपालि क्वालिफाई गरेर वुमेन टिमले पार्टिसिपेट गर्दैछ। र अर्को चाहिँ एउटा खुसीको कुरा के छ भने Padmashri four time Olympian Shri Tarundeep राईले आर्चरीमा हिस्सा लिँदैछ। यो नेसनल गेम्स सिक्किमलाई रिप्रेजेन्ट गर्दैछ। यो खुसीको कुरा हो हाम्रो लागि। अरू हामीलाई एक्सपेक्ट गर्दैछौँ यसमा हाम्रो तरुणदीपले चाहिँ सिक्किमको नाम पनि रोसन गर्नु सक्नुहुनेछ। यो एउटा हाम्रो लागि खुसीको कुरा हो। र हामीले यसमा मेडल होप पनि गरेको छौँ, जस्तो बक्सिङमा भयो, त्यसरी नै फुटबलमा भयो, एथलेटिकमा त हामीले लास्ट इयर लास्ट गोवामा जितेकै थियौँ। अर्को यसको लागि हामीले अघि पनि भने चिफ डिभिजन एउटा होलसेल भनौँ क्या, होल कन्टिन्जेन्टलाई कन्ट्रोल गर्नुको लागि चाहिँ, अब डिल गर्नुको लागि चाहिँ हाम्रै एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ श्री साङ्गे पाल्जङ भुटियाज्यू, र उहाँ आज आउनु भएन। र यसरी नै नेसनल गेम्समा हामीहरूले मेडल जित्यो भने, नेसनल गेम्समा मेडल जित्यो भने हाम्रो एसोसिएसनले पनि टिमलाई कमसेकम क्यास इन्सेन्टिभको एवार्डमा अब उहाँहरूलाई अलिकति प्रोत्साहन होस्, अलिकति मोटिभेट होस्, त्यो कारणले गर्दाखेरि 1 लाख रुपियाँ हामीले टिमलाई दिनेछौँ। यसरी नै सिल्भर ल्याउनेलाई, सिल्भर मेडल ल्यायो भने टिम गेममा 75,000 दिनेछौँ। यसरी नै 50,000 ब्रोन्जलाई दिनेछौँ। यसरी नै इन्डिभिजुअलमा पनि हामीहरूले अलिकति एनाउन्स गरेको छौँ, किनभने हाम्रो इन्डिभिजुअल गेममा ल्याउनेलाई 50,000, गोल्ड ल्याउनेलाई, सिल्भर ल्याउनेलाई 40,000 र ब्रोन्ज ल्याउनेलाई 30,000। त्यसरी हामीहरूले नानीहरूलाई अलिक प्रोत्साहन होस्। यो प्रोत्साहनको लागि त हाम्रो सिक्किम सरकार एकदमै जिन्दाबाद छ। के कारण उहाँले गभर्मेन्टको नर्म्समै राखिदिएको छ, गभर्मेन्ट नोटिफिकेसनमै छ कि जति पनि ओलम्पिकदेखि लिएर अहिले नेसनल ब्लक लेभलसम्म उहाँहरूले एउटा उयो राखिदिएको छ, क्यास इन्सेन्टिभको नोटिफिकेसनै निकालिसकेको छ र उहाँहरूले क्यास इन्सेन्टिभ पाइरहेको छ। र मलाई लाग्छ आज यस्तो सुनौलो मौका छ स्पोर्ट्सको एउटा स्पोर्ट्स मेडिसिनले चाहिँ के भन्छ, स्पोर्ट्स साइन्सले जो हिल एरिया हुन्छ, जो हिल एरियाको नानीहरू प्लेनमा गएर खेल्छ, उनीहरूलाई अपटेक क्यापेसिटी, अक्सिजन लिनुको लागि चाहिँ धेरै नै दुःख लाग्दैन, किनभने उनीहरूले लेस अक्सिजनमा ट्रेनिङ गरेको हुन्छ र म्याक्सिमम् प्लेनमा चाहिँ अक्सिजन पाएको हुन्छ। र हल्द्वानी चाहिँ एकदमै तल सी लेभलदेखि कम, मतलब सी लेभलको कम्ती सी लेभलमा छ। जस्तो गान्तोकको 5500 छ भनेदेखि उहाँको त कमसेकम त्यही 500-600 हाइटमा हुन्छ। र हाम्रो फुटबल टिमले त्यहाँ राम्रो गर्नु सक्छ, बक्सिङले पनि राम्रो गर्नु सक्छ। यो चाहिँ एउटा साइन्टिफिक भ्यूमा हेर्नु हो भने इन्डोरेन्सको लागि केही कमी हुँदैन, हाम्रो फुटबलले पनि त्यहाँ राम्रो गर्नु सक्छ। र हामीहरूले जति पनि हामीहरूले सोचेको छौँ, त्योभन्दा बढ्ता चाहिँ अब चिफ मिनिस्टर साहबले हाम्रो स्पोर्ट्सलाई गरेको छ। त्यो चाहिँ कसरी भने, अब हर बार हामी भनिरहेको छौँ, 3%देखि 5% स्पोर्ट्स कोटालाई पनि बढाएर राखिदिनु भएको छ। त यो त एउटा प्लेयरलाई नेचुरली ओपनली उहाँ उयो दिएको छ, प्रोत्साहन दिएको छ कि तिमीहरू त्यहाँ मेडल लिएर आयो भने हामीहरूले यहाँ डाइरेक्ट जबको लागि पनि रिजर्भेसन राखिदिएको। यस्तो कुराहरू धेरै छ। हामीले सिएम साहबको जति नै हामी गुण गाए पनि स्पोर्ट्सम्यानले कम्ती हुन्छ, कारण स्पोर्ट्सम्यानको लागि खुद पनि उहाँले फुटबल खेलेर हामीहरूलाई देखाइसक्नु भएको छ। उहाँ खुद पनि फुटबल प्लेयर हुनुहुन्छ, त प्लेयर स्पोर्ट्स लभर हुनुहुन्छ। यसको लागि त हामीहरूले धेरै नै प्रोत्साहन पाइसकेको छौँ र मेरो यति नै भन्नु छ, हामी हरेक टिम हाम्रो कन्टिन्जेन्ट एसओएको जस्तो चिफ डिभिजन भयो, प्रेसिडेन्ट, जनरल सेक्रेटरी, हामी चार पाँचजना चाहिँ हामी 27 तारिकको यहाँबाट प्रोत्साहन गर्नेछौँ। फुटबल टिम भोलि नै जानेछ। त्यसरी नै 26 त 26 होइन, 26को बक्सिङ टिम जाँदैछ। त त्यसरी नै स्टेप बाई स्टेप उहाँ पुगेर आफ्नो आफ्नो भेन्यूमा यो कम्पिटिसन हासिल गरेर, त्यस्तै प्रकारले one day before, 2 day before arrival, one day after departure, त्यो एउटा प्रोसिजर राखेको छ। कारण ठुलो गेम छ, यो गेमको लागि चाहिँ अब एकै ठाउँ पहिला पहिला हुन्थ्यो यहाँ नेसनल गेम्स भिलेज, आजकल त्यसरी गरेको छैन। हमेसा होटलमै उहाँहरूले बन्दोबस्त गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ team as per the schedule departure, arrival or departure त्यसरी राखेको छ। र म धन्यवाद पनि दिन चाहन्छु हाम्रो मिडिया पर्सनलाई, ताकि यो स्पोर्ट्सलाई जति पनि हामीहरूले पब्लिसिटी गरेर नानीहरूलाई जति पनि प्रोत्साहन, यसबाट धेरै प्रोत्साहन हुन्छ। उनीहरूले आफ्नो फोटो यसरी हेर्छ जितेको खण्डमा, म यसरी च्याम्पियन भएको रहेछु, त्यो उनीहरूको एउटा लङ लाइफमा एउटा हिस्ट्री बनेर जान्छ। त यो खुसीको कुरा छ। तपाईँहरूले राम्रो प्रकारले पब्लिस गरिदिनु भयो भने हाम्रो नानीहरूको पनि ठुलो प्रोत्साहन हुन्छ। र म यति नै भन्न चाहन्छु, हाम्रो सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु, यसरी हाम्रो प्रति तपाईँहरूले बहुमूल्य टाइम दिएकोमा धन्यवाद।
नेसनल गेम्समा नि सिक्किमले अहिलेसम्म गोल्ड मेडल जितेको छ या एन्ड अहिलेसम्म टोटल मेडल कति जितेको छ?
अब जस्तो ताइक्वान्डो थियो पहिला, कराटेले नेसनल मेडल, उहाँ कराटेको कोच पनि हुनुहुन्छ, हाम्रो के अरे एसओएको मेम्बर पनि हुनुहुन्छ।
कराते। गोल्ड।
त उहाँले त्यो डिटेल बताइदिनुहुन्छ, त्यो कहाँ कहाँ जित्नु भएको थियो गोल्ड।
यो अहिले गोल्डको कुरा गर्नुपर्दा जो चाहिँ हाम्रो अब नेसनल गेम्स, जो चाहिँ हाम्रो ओलम्पिक गेम्स भनिन्छ, जसरी अब एउटा देशको चाहिँ एउटा ओलम्पिक गेम्स हो नेसनल ओलम्पिक गेम्स। यसमा चाहिँ अब फर्स्ट हिस्ट्री हेऱ्यो भने चाहिँ 94मा चाहिँ हाम्रो ताइक्वान्डोबाट गोल्ड मेडल ल्याएको छ। र त्यसको बादमा हाम्रो जुन चाहिँ 33rd national games जो गुवाहाटीमा थियो 2007मा, त्यसमा हाम्रो 2 गोल्ड्स चाहिँ यता करातेबाट पनि आएको छ र अरू ताइक्वान्डोबाट पनि अरू भनौँ अन्य मेडलहरू आएको छ त्यसमा। त्यसको बादमा चाहिँ हाम्रो 34th national games जो चाहिँ यहाँ झारखण्डमा भएको थियो त्यो 2011, त्यसमा करातेमा गोल्ड नै छ तपाईँको। र यसमा अब अरू पनि हाम्रो ब्रोन्ज अब सिल्भरहरू छ त्योभित्र। हजुर।
2002मा बक्सिङमा एउटा हैदराबादमा ब्रोन्ज आएको थियो।
हजुर, ब्रोन्ज, हैदराबाद ब्रोन्ज, हजुर।
उता अहमदाबाद एथलेटिकमा ब्रोन्ज आएको थियो। त्यहाँबाट गोवामा पनि एउटा ब्रोन्ज आएको थियो। चन्द्रकलाले 6th place 5000 मिटरमा 6th प्लेसमा आएको थियो। मतलब हामीले उसको रियल त्यो उसको कम्पिटिसन पनि हेऱ्यौँ। मतलब हाम्रोमा डिजर्भिङ क्यान्डिडेट प्लेयर्सहरू त छ, यसमा कोही डाउट छैन। तर अब जुन प्रकारको इन्फ्रास्ट्रक्चर क्रिएट भएर जाँदैछ, फ्युचरमा हाम्रो भविष्य उज्यालै छ। अब जस्तो रेसीथाङमा हाम्रो athletic track standard athletic track आएको छ। त्यसरी नै फुटबलमा स्ट्यान्डर्डको ग्राउन्डहरू अहिले भइसकेको छ। मतलब पर्फर्मेन्सको साथसाथ हामीलाई जति जो फेसिलिटिज हामीलाई रिक्वायर्ड छ, त्यो सरकारले फुलफिल गरिदिँदैछ। त्यसको रिजल्ट चाहिँ अब हामीले पाउँदैछौँ।
Tarundeep Rai is representing Sikkim for the first time.
It is the first time.
First टाइमै हो।
First time तरुणदीपले चाहिँ यो सिक्किमलाई रिप्रेजेन्ट गर्नुहुँदैछ।
Well, they used to play for Services.
सर्भिसेसमा चाहिँ उहाँले एन्ट्री लिनु भएन र अहिले सिक्किमलाई सिक्किम स्टेटबाट चाहिँ उहाँले नाम एन्ट्री गर्दाखेरि चाहिँ उहाँहरूले सिक्किम स्टेटलाई रिप्रेजेन्ट गर्नुहुँदैछ।
स्टेटबाट हजुर।